ड्राइभिङ लाइसेन्सको ट्रायल परीक्षा दिनेहरूको लागि चाहिँ खुसीको खबर छ। जेनजी आन्दोलनपछि ट्रायल रिट्रायलका कामहरू जति पनि थिए यातायात व्यवस्था विभागबाट हुने त्यो सम्पूर्ण कामहरू ठप्प भएको थियो र अहिले चाहिँ सुचारू भइसकेको छ। र अब तपाईहरूले आफ्नो ट्रायल परीक्षा चाहिँ कुन ठाउँमा गएर दिन सक्नुहुन्छ र यो ट्रायल कहिलेदेखि सुरु हुन्छ अनि आन्दोलन भए पश्चात ट्रायलको लागि नयाँ नियमहरू केही थप भएका छन् वा छैनन्, आजको यो भिडियोमा मैले तपाईहरूको लागि सम्पूर्ण जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरूले हाम्रो यो भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गर्नुहोला र हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अवश्य पनि प्रेस गर्नुहोला। भदौ 23 र 24 मा भएको आन्दोलनपछि चाहिँ ट्रायल लगायत यातायात व्यवस्था कार्यालयबाट हुने कामहरू सबै स्थगित भएका थिए र अहिले चाहिँ सुचारू हुने भएको छ। यो ट्रायल परीक्षा कहिलेबाट सञ्चालन हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर सूचना जारी गरे अनुसार 2082 7 महिना 24 गते भनेको कार्तिकको 24 गते सोमबारदेखि सञ्चालन हुने भनेर यहाँनिर सूचना आएको छ। मैले स्क्रिनमा पनि राखिदिएको छु र यो सूचना चाहिँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल लुम्बिनी प्रदेशको हो र तपाईहरुलाई लाग्न सक्छ यो ट्रायल लुम्बिनीको मात्रै हो कि भनेर। यो लुम्बिनीको लागि मात्रै होइन, यातायात व्यवस्था कार्यालय प्रमुख कार्यालयहरू जहाँ जहाँ छन्, यहाँ लुम्बिनीको बुटवल भयो मेन चाहिँ होइन, त्यसपछि काठमाडौँ भए, देशका विभिन्न यातायात व्यवस्था कार्यालयहरूबाट चाहिँ अब ट्रायल परीक्षा सञ्चालन हुँदैछन् र अरू सेवाहरू पनि आंशिक रूपमा सुरु भइसकेका छन्। जुन सवारी चालक अनुमति पत्र नवीकरण गर्ने अनि त्यसको प्रतिलिपि निकाल्ने, भेरिफिकेसन गर्ने अनि ट्रायल पास सम्बन्धी राजस्व बुझाउने, पछि स्मार्ट कार्ड वितरण हुने कुराहरू चाहिँ सुचारू भइसकेका छन् बुटवलको लागि र काठमाडौँमा पनि यो सुचारू भइसकेको छ र अन्य प्रदेशका यातायात व्यवस्था कार्यालयहरूबाट पनि यथाशीघ्र यो सेवा चाहिँ सुचारू हुनेछ। र अर्को कुरा भनेको यो आन्दोलन पश्चात ट्रायल परीक्षाको लागि कुनै नयाँ नियमहरू थप घट केही भएको छ कि नै भन्ने कुरा छ। यसमा चाहिँ यो आन्दोलन पश्चात केही नियमहरू थप भएको पनि छैन र कुनै हटाइएको पनि छैन, पहिला जे थियो त्यही कुराहरू छ। यदि तपाईहरूले पनि ट्रायल दिँदै हुनुहुन्छ भने मैले यहाँनिर स्क्रिनमा जुन नियमहरू छ पहिलाको त्यो नियमहरूलाई स्क्रिनमा राखिदिएको छु। तपाईलाई जानकारी छैन भने यो नियमलाई चाहिँ तपाईले राम्रोसँग हेरेर जानुहोला। यो नियम तपाईहरूले जान्नुभयो भने तपाईले ट्रायल पास गर्नलाई सजिलो हुनेछ। यहाँनिर चरणहरू के के हुन्छन् अनि त्यो चरणको अङ्कभार कति छ अनि कस्तो अवस्थामा चाहिँ तपाईको अङ्क काटिन्छ र अनि कस्तो अवस्थामा तपाई फेल हुन सक्नुहुन्छ यो ट्रायल दिँदाखेरि, त्यो सम्पूर्ण जानकारी छ। र तपाईहरूलाई यो ड्राइभिङ लाइसेन्स सम्बन्धी कुनै प्रश्न समस्या छन् भने कमेन्ट बक्समा लेख्नुहोला, अवश्य पनि त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद।